Elimination reaction. Elimination रियाक्सनलाई अर्को के भनिँदो रहेछ? डिहाइड्रोहेलोजेनेसन। अर्को के रहेछ? सेप्जेट रुल। अरू यसको अर्को नाम के हो? बिटा इलिमिनेसन। यसको अर्को एउटा नाम पनि छ, त्यो अर्को नाम भनेको 1 2 elimination, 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 REACTION reaction। ल, सेप्जेट रुलको अर्को छुट्टै छ। Elimination reaction, dehydrohalogenation, beta elimination reaction, 1 2 elimination reaction, यो जति टर्म्स भए पनि यो सबैको काम के हो त? एउटै हो। ल, हामीले यो डिहाइड्रोहेलोजेनेसनको बारेमा अलिकति हामीलाई आइडिया छ। डिहाइड्रोहेलोजेनेसन भन्ने बित्तिकै के के प्रडक्ट बनाउँछ यसले? अल्किन। के प्रडक्ट आउँछ अरे? अल्किन। केसँग रियाक्सन गर्नुपर्छ? अल्कोहलिक। केसँग रियाक्सन गर्नुपर्छ? अल्कोहलिक केओएच। अब हेरौँ है त, यहाँ के हुँदो रहेछ अल्कोहलिक केओएच। अल्कोहलिक केओएच। अब सुनौ है, यसलाई किन बिटा इलिमिनेसन भनिएको रहेछ भन्दाखेरि, यसलाई किन भन्दो रहेछ बिटा इलिमिनेसन भन्दाखेरि चाहिँ, do you know alpha carbon? Functional group पछिको कार्बन के त? अल्फा। भनेपछि यो कार्बन अल्फा हो भने यो कार्बन के हो? बिटा। अल्फा कार्बनको नजिकै रहेको कार्बन चाहिँ के रहेछ त? बिटा कार्बन। बिटा कार्बनबाट यसले हाइड्रोजनलाई इलिमिनेसन गर्छ। बिटा कार्बनबाट हाइड्रोजन लिन्छ। के लिन्छ अरे? हाइड्रोजन। बिटा कार्बन, यो कार्बनबाट बिटा पोजिसनबाट हाइड्रोजन इलिमेन्ट आउट भएर जाने भएको कारणले गर्दा यो रियाक्सनलाई के भन्यो त? बिटा इलिमिनेसन। अब यहाँनिर हेर त, यो एच र बिआर आउट हुँदाखेरि के आउट भयो? एचबिआर आउट भयो। के आउट भयो? एचबिआर। इलिमिनेसन भनेपछि त्यहाँबाट रिमुभ हुने, यहाँबाट ब्रोमिन रिमुभ हुँदो रहेछ, यहाँबाट चाहिँ हाइड्रोजन रिलिज हुँदो रहेछ। बिटा पोजिसनबाट हाइड्रोजन, जहाँ पनि जहिले पनि हेर्दाखेरि इलिमिनेसन रियाक्सनमा बिटा पोजिसनबाट हाइड्रोजन झिक्ने। हेलोजन ग्रुपलाई हेर्ने, हेलोजन ग्रुप सँगै रहेको कार्बन चाहिँ के कार्बन? Alpha carbon. त्यसपछि अर्को त्यसको यतापट्टिको कार्बन चाहिँ के कार्बन त? बिटा कार्बन। त्यही बिटा कार्बनबाट के निकाल्ने? हाइड्रोजन निकाल्ने। भनेपछि एचबिआर आउट हुने भयो। यहाँनिर यसले यहाँ अट्याक गरेपछि यहाँ के बोन्ड आउने भयो? Double bond. यहाँ पनि सी र एच। यहाँनिर अब यहाँनिर यो एचबिआर के हो? एसिड हो। यो एसिड भएपछि यो के हो? एच के हो? बेस। यसले अब यहाँ के बनाउँछ? सल्ट। त्यो सल्ट के हो? केबिआर प्लस के? वाटर। भनेपछि यहाँ प्रोडक्ट के आउँदो रहेछ? KBr plus H2O, KBr plus H2O। अब यो प्रोडक्टमा है, अब यसलाई चाहिँ किन 1 2 इलिमिनेसन भनियो भन्दाखेरि एउटाबाट ब्रोमिन निकाल्यो, अर्कोबाट के निकाल्यो? हाइड्रोजन निकाल्यो। त्यही भएर यसलाई के पनि भनियो? 1 2 इलिमिनेसन। एक ठाउँबाट ब्रोमिन निकाल्यो, अर्को ठाउँबाट हाइड्रोजन निकाल्यो। त्यही भएर यो रियाक्सनको नाम के रहेछ त? 1 2 इलिमिनेसन। नेक्स्ट इक्जाम्पलमा अर्को एउटा इक्जाम्पल हेर्नु, CH3 Br, ल CH3, यहाँ पनि CH3। अब मैले यहाँनिर अल्कोहलिक केओएच प्रोडक्ट लिएँ। अब यहाँबाट इलिमिनेसन गर्दा अब यहाँनिर हेरौँ, अघि त हामीसँग एउटा मात्रै अल्फा कार्बन थियो, अब हामीसँग यहाँ कति बिटा कार्बन थियो, अब कतिवटा बिटा कार्बन छ? तिनवटा। योबाट यहाँ पनि बिटा कार्बन हो, योबाट यहाँ पनि बिटा कार्बन हो, योबाट यहाँ पनि बिटा कार्बन हो। अब जुनसुकै बिटाबाट हाइड्रोजन झिकाले पनि यहाँ है, यहाँबाट मैले यहाँ डबल बोन्ड आउँछ हो, यहाँबाट हाइड्रोजन झिकेपछि यो पोजिसनमा डबल बोन्ड आउँछ, यहाँबाट हाइड्रोजन झिकेपछि यो पोजिसन, जुनसुकै पोजिसनमा डबल आयो भने प्रोडक्ट फरक पर्छ? पर्दैन। यहाँबाट हाइड्रोजन, यहाँ डबल बोन्ड CH3, यहाँ पनि के आयो त? CH3। अब मैले यहाँ 3 गराएर यहाँ सिङ्गल बोन्ड, यहाँ डबल बोन्ड, यहाँ 2, प्रोडक्ट फरक पर्यो? परेन। भनेपछि एउटा हाइड्रोजन निकालिदियो भने यहाँबाट हामीले CH3 माथि के भयो? CH3, डबल बोन्ड, यहाँबाट हाइड्रोजन गयो, यहाँबाट एउटा हाइड्रोजन निकालियो, यहाँबाट के भयो? CH2। Product के भयो त? KBr plus के त? H2O। यो रियाक्सनलाई हामीले के भन्ने हो त? इलिमिनेसन रियाक्सन। भनेपछि यहाँबाट के इलिमिनेसन भइरहेको छ है। अल्किन आउने रियाक्सन कस्तो हुँदो रहेछ त? इलिमिनेसन रियाक्सन भनेपछि केही कम्पाउन्डहरू यहाँबाट केही कम्पाउन्डहरू इलिमिनेट गरिएको छ। जस्तै ब्रोमिन इलिमिनेट गरियो, बिटा पोजिसनबाट के इलिमिनेट गरियो त? हाइड्रोजन इलिमिनेट हुन्छ है। Those chemical reaction in which one or more atom of adjacent carbon is elimination है। एउटा नजिकको कार्बनबाट एउटा वा दुईटा हाइड्रोजनहरू चाहिँ यी एटमहरू इलिमिनेसन गरिन्छ भने त्यो रियाक्सनलाई हामी चाहिँ के भन्दो रहेछौँ त? Elimination reaction. Or यो डिहाइड्रोहेलोजेनेसन भनेको when alkyl halide react with alcoholic KOH to eliminate the alkyl, to eliminate the halogen acid, to eliminate the halogen acid. Halogen acid भने के? HBr है, HCl. That reaction is known as dehydrohalogenation है। Those chemical reaction in which all halogen acid is elimination from the alkyl halides. Alkyl halide बाट हामीले केलाई एलिमिनेसन गरेका छौँ त? हेलोजन एसिडलाई एलिमिनेसन गरेका छौँ। त्यो रियाक्सनलाई हामीले के भन्ने हो त? डिहाइड्रोहेलोजेनेसन। ल, अब नेक्स्ट एउटा अर्को रियाक्सनमा यहाँनिर एउटा कुरा के याद गरौँ भने मैले अर्को एउटा कुरा यसमा के गरिदियो भने यहाँ है, why ALKYL alkyl halide REACTS react, most important question है, alkyl halide react with aqueous KOH to go to enter undergoes केमा जान्छ त यो? NUCLEOPHILIC nucleophilic SUBSTITUTION substitution. Aqueous KOH हुँदा केमा गयो? Nucleophilic substitution, but with के? Alcoholic KOH, it undergoes the what? ELIMINATION elimination, REACTION reaction. ल, यस्तो किन हुँदो रहेछ? 2 मिनट यतापट्टि हेरौँ। मैले के भने alkyl halide react with aqueous KOH to undergoes the nucleophile substitution reaction, but with alcoholic KOH it undergoes the elimination reaction. ल, listen carefully. With alcohol aqueous, with aqueous KOH, it gives K plus and OH minus, where OH minus act as के? Strong के nucleophile. के को काम गर्दो रहेछ? Strong nucleophile. But in case of alcoholic KOH, the OH minus act as के त? Weak nucleophiles. के को काम गर्दो रहेछ? Weak nucleophiles को काम गर्दो रहेछ। So it release the Release the beta hydrogen from the ALKYL, alkyl HALIDE, halide. कहाँबाट त? अल्काइल हेलाइडबाट केलाई रिलिज गरिदिँदो रहेछ? Beta hydrogen. With aqueous KOH, it gives the K plus and OH minus, where OH minus act as a strong nucleophile, but in case of alcoholic KOH, OH minus act as a weak nucleophile, so it release the proton from the beta, it release the beta hydrogen from the alkyl halides. Alkyl halides को के त? बिटा हाइड्रोजन। बिटा हाइड्रोजन भनेको बिटा पोजिसनको कार्बनलाई यसले के गरिदिन्छ? रिलिज गर्छ। That's why it gives the, it undergoes the, so that it undergoes the nucleophile substitution reaction and elimination reaction.